मानव उत्थान सेवा समिति कालेबुङ तहसिलको आयोजनामा कालेबुङको रमणीय पर्यटन स्थल पाला खोला परिसरमा आज भव्य सत्संग तथा बनभोज कार्यक्रम श्रद्धा, उत्साह र सद्भावको साथ सम्पन्न भयो। कार्यक्रम तहसिल प्रभारी महात्मा शैल बाइजीको निर्देशनमा सम्पन्न भएको हो भने महात्मा शैल बाइजी र महात्मा निहारिका बाइजीले दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरेका थिए। कार्यक्रममा आध्यात्मिक सत्संग तथा सांस्कृतिक प्रस्तुति पनि राखिएको थियो। कार्यक्रम सफल बनाउन सहयोग पुर्याएकोमा कोजी क्याम्प पालामा पुनम भण्डारीलाई समितिले कृतज्ञता व्यक्त गरेको छ। विभिन्न शाखाका कार्यकर्ता तथा प्रेमी समाजको उल्लेखनीय उपस्थिति रहेको कार्यक्रममा समितिका भावी सेवा कार्यक्रमबारे पनि छलफल गरिएको थियो। कार्यक्रमको सञ्चालन गणेश खतिवडाले गरेका थिए भने कार्यक्रम सफल र प्रेरणादायक रूपमा सम्पन्न भएको जानकारी युवा प्रकोष्ठका जिल्ला संयोजक सुशील गुरुङले दिएका छन्।
नमस्कार। र आज हामी मानव उत्थान सेवा समिति कालिम्पोङ तहसिल प्रभारी महात्मा शैल बाइजी अनि महात्मा निहारिका बाइजीको विशेष उपस्थितिमा सत्सङ्ग समारोह साथै वनभोजको कार्यक्रमलाई लिएर हामी रेलीपालाको यो अति नै सुन्दर पर्यटन स्थलको यो जग्गामा हामी सम्पूर्ण कालिम्पोङ मानव उत्थान सेवा समितिका शाखाहरूका भक्तजनहरूलाई लिएर आज हामी आध्यात्मिक साधु सन्तको सान्निध्यमा बसेर आजको वनभोज कार्यक्रमलाई एकदमै आनन्दमय हामीले बिताउन पायौँ। र हामी पिकनिक त जहिले पनि 1 जनवरी अनि 26 जनवरी अन्य दिनहरूमा पनि हामी भौतिक आनन्द इन्जोय गर्नको निम्ति हामी जाने गर्छौँ भने यसरी नै आध्यात्मिक एउटा मार्गमा पनि हामीले साधु सन्तको सान्निध्यमा बसेर हामीले यसरी आनन्द लिन पाउँछौँ भन्ने यो एउटा श्री गुरु महाराजजीको ठुलो हामीमाथि एउटा कृपा भएको छ। र यसरी नै पूजनीय सन्त महात्माको विशेष उपस्थितिमा आज हामी सबै मातापिता, दाजुभाइ, दिदीबहिनीहरू लगभग 160-70 जना प्रेमी भक्तजनको विशेष उपस्थितिमा हामी यो रेलीपालाको सुन्दर यो परिसरमा हामी यहाँनिर वनभोजको कार्यक्रमलाई सुसम्पन्न गर्न सक्यौँ। र यसरी नै हामीलाई यो जग्गा जुन मिलाइदिनु भएकोमा, हाम्रो निम्ति सबै कुरो व्यवस्था गरिदिनु भएकोमा अति आदरणीय हाम्रो राजेन थापा दाजु अनि यसका हाम्रा कोजी क्याम्प पालाका अनर हाम्रो अति आदरणीय दिदी पुनम भण्डारीज्यूलाई पनि हामी सम्पूर्ण मानव उत्थान सेवा समिति अनि पूजनीय सन्त महात्माको तर्फबाट कृतज्ञता प्रकट गर्दै हामी उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।